ठाउँ छैन चरणमा ल्याऊ प्रभु, रोइरहेछु
परम गुरुदेव दिव्य पुत्रज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मभन्दा धेरै सिनियर, धेरै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनालाई फेरि पनि श्री ओम प्रभु। यहाँ आउँदा मसँग कुनै त्यस्तो आशा थिएन। एउटा सार्वजनिक शिक्षाको सामुदायिक विद्यालयको सुधारका लागि अभियान चलाइराखेको मान्छे, धेरैजना मसँगै जाँदाखेरि चाहिँ राम्रो बनाउन भन्दाखेरि गर्न हुँदैन भन्ने अथवा गर्न नदिने धेरैजना थिए। ती व्यक्तिहरूको दिमाग घुरोस्, यस्तो खालको एउटा आध्यात्मिक स्पिरिचुअल पावर आओस् कि ती मान्छेलाई चेन्ज गर्न सकियोस् भन्ने एउटा स्वार्थ चाहिँ थियो। तर यहाँ आइसके पछाडि त्यो स्वार्थ पनि हरायो, किनभने निष्काम काम गर्यो भने मात्र हामीले संसार जित्न सक्ने रहेछौँ भन्ने मलाई फिलिङ भयो। अरूलाई त रूपान्तरण गर्न सकिन्छ सकिँदैन, तर यो हप्ता यो बिचमा आफूलाई रूपान्तरित भएको मैले पाएको छु। नढाँटी भन्दा कहिलेकाहीँ साथीहरूसँग गेट टुगेदर गर्दै गर्दाखेरि रक्सी मासु धेरै खाइन्थ्यो, त्यो सबै छोडियो। इभन अहिले पनि म काठमाडौँ भ्यालीभन्दा बाहिर फ्रिक्वेन्टली म 12 वर्षसम्म कन्टिन्युस यहाँ बसेँ, पछि फ्रिक्वेन्टली बाहिर हुन्छु। काठमाडौँ आएको थाहा पाएपछि धेरैजना चाहिँ ल बसौँ बसौँ भन्छन्, सबैजना मेरा शत्रु भए अहिले। ती मेरा मित्र बन्नका लागि स्वज्ञान शिक्षा लिनुपर्छ, होइन भने शत्रु नै ठिक छ। यो पहिलो कुराको ट्रान्सफर्मेसन त्यहाँ आयो। दोस्रो कुराको ट्रान्सफर्मेसन यहाँ आइसके पछाडि यति बिन्दास भइएछ, यति ध्यानमग्न भइएछ कि बाहिरी संसार ट्याक्कै बिर्सिएछ। मलाई पहिला पहिला सामाजिक सञ्जाल हेर्दा यो देश बनाउने मान्छे, यो देशको चिन्ता भएको मान्छे म मात्रै हुँ जस्तो लाग्थ्यो। हिजो हेरेको बेलुका हामी त 9 साढे 9 बजीतिर पुग्यो हेरेको, रामकुमारी झाँक्रीलाई पक्राउ गरेर फेरि रिहाई गरेर, पक्राउ गर्नु एउटा पोइन्ट, रिहाई गर्नु एउटा पोइन्ट, त्यो दुईवटा पोइन्ट घटित भएको छ घटना। त्यो बिचमा मान्छेको रियाक्सन हेर्छु, कुटौला मारौला जस्तै गरेका छन्। आनन्द हुँदा कति मजा आउँदो रहेछ। म पनि त्यही संसारमा भएको थियो भने ममा कम्तीमा त्यो खालको नेगेटिभ भाइब आउँथ्यो। यो कुराले चाहिँ त्यस्ता खालका कुराहरूबाट टाढा रहनुपर्छ भन्ने कुराको एउटा भाव त्यो सिर्जना गरेको छ। यसले पक्कै पनि मेरो आयु 5 वर्ष बढाउँछ। त्यो नचाहिने कुराहरूबाट म टाढा हुन थालेको रहेछु। अर्को कुरा, यो हामीले सामुदायिक विद्यालयको अथवा शिक्षामा रूपान्तरणको परिकल्पना गर्दै गर्दाखेरि हामीले पढ्यौँ, तर व्यवहारमा उतार्न सकेनौँ। त्यसकारण शिक्षा सँगसँगै सिप, गरिखाने सिप मात्रै नभएर त्यसलाई व्यवहारमा पनि उतार्नुपर्छ भन्ने एउटा एजेन्डा थियो। अर्को एजेन्डा शिक्षालाई प्रविधिसँग जोडेर लानुपर्छ भन्ने थियो। यी दुईवटा कुराकानी गर्दै गर्दाखेरि अर्को कुरा चाहिँ, कुराकानी भन्ने शब्दकै भाषा आउन थाल्यो ममा। अर्को चाहिँ संस्कार, तीनवटा कुरालाई जोडेर लिएर जानुपर्छ भनेर हामीले चाहिँ यो 2 वर्ष अगाडि रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर अगाडि बढेका थियौँ। शिक्षालाई सिपसँग जोड्ने कुराका विभिन्न तरिकाहरू खोजिएको थियो, गरौँ भनिएको थियो, धेरैजनाले गरिराख्नु भएको थियो, धेरैवटा पालिकासँग अहिले पनि सहकार्य गरेर काम गरिरहेको थियौँ, त्यहाँ टेन्सन थिएन। प्रविधिसँग जोड्ने विषय त बच्चा जन्मिँदैखेरि अहिले आफ्नो सेल्फी खिचेर आफै अपलोड गर्ला जस्तो भएको छ। अब त्यता पनि चिन्ता लिनु पर्दैन, त्यो समयको माग हो, अटोमेटिक पुरा हुँदै जान्थ्यो। तर संस्कारसँग कसरी जोड्ने भन्ने विषयमा बडो ठुलो चिन्ता थियो। हामीले पढेका त थियौँ, तर त्यो आचरण निर्माणको कुरा, संस्कार निर्माणको कुरालाई हामीले बिर्सँदै गएका थियौँ। मैले केही सरहरूसँग हिजो पनि भनेको थिएँ, मैले एउटा फोटो देखेको थिएँ, एउटा सानो बच्चाले टेलिभिजन हेरिराखेको थियो, त्यहाँनिर कार्टुन, उसको फेभरेट कार्टुनको आँखामा आँसु आइरहेको थियो। त्यो बडो चित्त दुखेर त्यो सानो बच्चाले त्यो स्क्रिनमै आँसु पुछिदिइरहेको थियो। त्यो निर्जीव चिज रोइराखेको छ भन्ने कुरालाई को पनि आत्मबोध गरेर त्यो आँसु पुछिदिने, त्यो खालको स्वच्छ, त्यो खालको पवित्र भावना भएको एउटा बच्चा हुर्किँदै जान्छ। यसलाई मान्छे बनाउनुपर्छ भनेर हामीले विद्यालयमा हालिदिन्छौँ। उसले मास्टर्स गर्छ, पिएचडी गर्छ, अथवा चाहिँ भनौँ यो एउटा चाहिँ औपचारिक शिक्षा पुरा गरिसके पछाडि ऊ कतै जब होल्डर हुन्छ, ऊ एउटा प्रतिष्ठित व्यक्ति बन्छ। अफिस जाँदै गर्दाखेरि बाटोमा छटपटाइराखेको एकजना व्यक्ति देख्यो भने पनि नजरअन्दाज गर्छ र हिँड्छ। हामीले मान्छे बनाउन हालेको त्यो एउटा शिक्षालयले उसलाई के बनाइदियो, त्यो कुराले मलाई बडो चिन्ता लागिरहेको थियो। संस्कार कसरी सिकाउने त, आचरणमा कसरी परिवर्तन लिएर आउने? केही समय अगाडि नार्कोनन नेपाल नाम गरेको एउटा संस्थाले एउटा बडो डरलाग्दो तथ्याङ्क पेश गरेको थियो। कक्षा 6 देखि 12 कक्षासम्म पढ्दै गरेका विद्यार्थीहरूसँग एउटा रिसर्च गरेको थियो।
त्यो रिसर्च केमा थियो भने नेपालभरिका 2 लाखजना ड्रग एडिक्सनमा लागेका व्यक्तिहरू, दुर्व्यसनीहरूमध्ये रिसर्च गरेको थियो र तपाईँहरूले कुन स्टेजमा चाहिँ त्यो सिक्नुभयो भनेर त्यो खालको रिसर्च थियो। त्यो आँकडाले के देखाएको थियो भने त्यो 2 लाख मध्येका 80% विद्यार्थीहरू चाहिँ कक्षा 6 देखि 12 मा पढ्दै गर्दाखेरि चाहिँ ड्रग एडिक्सनमा लागेको त्यो तथ्याङ्क देखियो। त्यो भयङ्कर डरलाग्दो स्थिति थियो। यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने लागिराखेको थियो। धेरै ठाउँमा गयो, कसैले के कसैले के भने, तर समग्रतामा सबै कुरालाई एड्रेस गर्न सक्ने केही कन्टेन्ट अथवा त्यो खालको ऊर्जा, त्यो परिवेश चाहिँ यहाँ मिलेको हो कि भन्ने लागेको छ। आदरणीय विद्यानाथ सर हुनुहुन्छ, तीर्थ सर हुनुहुन्छ, म्याम हुनुहुन्छ। म बिचमा बसेर चाहिँ त्यहाँनिर बस्ने सौभाग्य प्राप्त गरेको छु। यो बिचको विद्वताबाट, यो सर्कलबाट केही न केही एउटा कङ्क्रिट कुरा निस्किन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने जिम्मा म लिन्छु। मसँग उमेर छ, बिहा गरेको छैन, भोलि बिहा नगरिकन सिङ्गो म यसमा लाग्छु भन्दा पनि मलाई ठिक छ। अघि कसले मेरो सरले भन्दै हुनुहुन्थ्यो मेरो छोरी छ, श्रीमती छ भन्नु त मलाई त्यो पनि टेन्सन छैन, त्यो जिम्मेवारी म लिन्छु। मैले यतापट्टि जिम्मेवारी बोध गर्ने कुरा यहाँनिर आएको छ। अरू धेरै कुराहरू सिकिएको छ। सबैभन्दा ठुलो कुरा आफूमा रूपान्तरण आएको छ। आफूमा रूपान्तरण आइसकेपछि, आफूले अनुभूत गरिसके पछाडि अरूलाई भन्न सजिलो हुन्छ। मैले फेसबुकमा पोस्ट हाल्दै गर्दाखेरि हिजो एउटा के स्ट्याटस हालेछु, धेरैजनाले चाहिँ तारिफ गर्नुभएको छ। तपाईँ त्यहाँ जान थालेपछि त्यसको प्रभाव हो भन्नुभएको छ, म पनि आउँछु भन्नुभएको छ धेरैजनाले। अर्को पटक आउँदा हाम्रो अभियानमा लागेका धेरैजना साथीहरूलाई यहाँनिर कुन परिवेशमा कसरी मिलाउन सकिन्छ उहाँहरूलाई लिएर आएर उहाँहरूलाई देशैभरि परिचालन गर्ने त्यो एउटा म बाचा हजुरहरूलाई गराउँछु। र दुई अर्को कुरा, यो बुद्ध बन्ने अभियान भन्ने गुरुदेवको जुन कुरा आएको थियो, यो विद्यालयमा संस्कार सिकाउने भन्ने कुरा गर्दै गर्दा एउटा सानो बच्चालाई इमेजिन गर्नुहोस् त हजुर, अब बुद्ध बन्ने भन्दै गर्दा बच्चामा एउटा किसिमको मोटिभेसन आउँछ। त्यही मोटिभेसनलाई क्याच गरेर हामीले चाहिँ यतापट्टिबाट स्वज्ञान शिक्षा त्यहाँनिर लगाउन सक्छौँ। त्यो एउटा मोटिभेसन त्यहाँ हामीले देखाएका छौँ। अर्को कुरा गुरुदेवको आज्ञा हुन्छ भने अस्ति यो जेल जीवन भोगिराखेका अथवा विभिन्न क्रिमिनल एक्टिभिटिजमा लागेका व्यक्तिहरूलाई मृत्युदण्ड दिन हुँदैन, उनीहरूलाई सुधार्ने मौका पाउनुपर्छ भन्ने कुरा जुन आज्ञा भएको थियो, मलाई पहिला पनि लागिराखेको। अहिले पनि नेपालमा 7-8 हजार कतिजना कैदीहरू छन्। ती कैदीहरू चाहिँ त्यसै बसिराखेका छन्। त्यो मैले कैदीको जीवन दिल्ली बजारको कारागारभन्दा अलि यतापट्टि म बस्छु, त्यो चौथो तलाबाट तलको कारागारको सबै एक्टिभिटिज देखिन्छ। यिनीहरू बिहान उठेदेखि लिएर बेलुकासम्मको सबै एक्टिभिटी देख्दै गर्दाखेरि मलाई त्यो फिल भएको थियो। हामीले कारागारहरूमा त्यहाँको व्यवस्थापनसँग कुराकानी गरेर उहाँहरूलाई हरेक कारागारमा त्यहाँका भएकाहरूलाई चाहिँ एक हप्ताको स्वज्ञान शिक्षा दिन सकिने भएदेखि एक किसिमको रूपान्तरण आउँथ्यो। थुनेर मान्छेमा परिवर्तन आउँदैन। त्यसको काबिल मलाई बनाइदिनु होला गुरुदेव। म त्यसको इनिसिएसन।